गत वैशाखदेखि नै नेपालका अधिकांश क्षेत्रहरूमा फौजी किराको प्रकोप बढ्यो। धान बालीमा लागेका फौजी किराले आधाभन्दा बढी उत्पादनमा क्षति पुर्याएको छ। उदयपुरको बेलका नगरपालिकाका अधिकांश कृषकहरूको धान बाली फौजी किराले नष्ट गरिदिएको छ। आधाभन्दा बढी धान खेती नष्ट गरिएपछि नयाँ बालीलाई कसरी जोगाउने भन्ने चिन्तामा बेलका कृषकहरू रहेका छन्।
औषधि छर्केपछि त्यहाँ चाहिँ नियन्त्रण भयो र यहाँ चाहिँ केही हदसम्म नियन्त्रण भएको छ। अनि अगौटे धानलाई त जति क्षति पुर्याउनु थियो पुर्यायो, त्यस पछाडि पछौटेलाई पनि आक्रमण गर्यो। अब अहिले देखिहाल्नुभयो किरा गाँच गाँचमा हाम्रो। अब यसले चाहिँ हामीलाई अब स्थानीय रैथाने नै हजुरको मुखबाट भनिसकेपछि त अन्य बालीलाई पनि हामीलाई समस्या पार्ने भयो यसले।
यसले राख्दैन केही पनि।
अब यसको लागि अन्य बालीलाई बचाउने उपायको लागि पनि अब हामीले नगरपालिकाले प्रदेशसँग पहल गर्नुपर्छ भन्ने मैले चाहिँ विचार गरेको छु।
बेलका नगरपालिका वडा नम्बर 5लाई धान र मकै बालीको जोनको रूपमा लिइन्छ। धान बाली थन्क्याइएपछि बेलकाका कृषकहरू मकै बालीमा केन्द्रित भएका छन्। फौजी किराले आक्रान्त बनाएपछि नयाँ बाली लगाउने तयारी गरिरहेका किसान नियन्त्रणको उपाय खोजिरहेका छन्।
अब अन्य बालीहरूमा चाहिँ कम्तीमा पनि यस्ता प्रकोपहरू फेरि पनि नदोहोरिउन्। अरू बालीहरूमा पनि एउटा भनौँ त्यस्तै हो, विशेषज्ञहरूलाई चाहिँ सल्लाह लिएर परामर्श लिएर सहयोगी संस्थाहरूले पनि सहयोगी व्यक्तिहरूले पनि अब त्यतातिर चाहिँ ध्यान दिएदेखि अलिकति एउटामा घाटा भए पनि अर्कोमा चाहिँ अलिकति उत्पादन बढाउन सकिन्थ्यो। लक्ष्य अनुसारको उत्पादन नभएपछि चाहिँ अब कम्तीमा किनेर खानुपर्ने अवस्था आउँछ।
उत्पादन भयो, खान नपाएपछि किनेर खानु पर्यो।
उत्पादन घटेपछि आर्थिक अभाव हुन्छ।
फौजी किराको प्रकोप रोक्न स्थानीय तहले केही सहयोग गरे पनि पर्याप्त नभएको कृषकहरूको गुनासो छ। उदयपुरबाट दिनेश गजमेरको रिपोर्ट।